आउँदा आउँदै चाहिँ अनि रातारात उहाँ गएर पक्राउ गरेर आजै लिएर आउनु पर्ने थियो भनेदेखि त उहाँ त बिहानै आउनुहुन्थ्यो त यहीँ। अनि तमासा के को लागि गरे? त्यसैले गर्दाखेरि श्रीमान यो स्टन्टबाजी, म फेरि पनि भन्छु श्रीमान, श्रीमानहरू सबैको अगाडि कम्प्युटर छ। मैले भने मुसोलिनीले के गरेका थिए, हिटलरले कसरी कब्जा गर्दै लिएर गएका थिए र पहिला देशभित्र कसरी कब्जा गरे, देशभित्र कब्जा गरिसकेपछि विदेशसँग चाहिँ अनावश्यक फ्रन्टमा कसरी युद्धमा गए। पहिला देशभित्र चाहिँ विपक्षीहरूलाई सप्रेस गरेका देखिन्छ श्रीमान, अनि विपक्षीलाई सप्रेस गरिसके पछाडिबाट हिटलरले यहुदीलाई सफाया गर्दै गए र अनि पछाडि उनले के गरे त भन्दाखेरि भर्सेलिजको ट्रिटीलाई चाहिँ भङ्ग गरिदिए। भर्सेलिजको ट्रिटी जसले चाहिँ फर्स्ट वर्ल्ड वार अन्त्य गरेको थियो श्रीमान, पहिलो विश्वयुद्ध समाप्त पारेको थियो, त्यो ट्रिटीबाट बाहिरिएर अनि फेरि विश्वयुद्ध सुरुवात गरेका थिए। त्यसैले गर्दाखेरि हामीले डिप्लोमेटिकल्ली पनि हाम्रो अहिलेको सरकारले के कस्ता भाषाहरू प्रयोग गरिराखेको छ, कुन तरिका अवलम्बन गरिराखेको छ भनेर भन्ने कुरो हेर्न आवश्यक छ। त्यसैले गर्दाखेरि श्रीमान यो मुद्दामा कसुर स्थापित गर्ने खालको कुनै पनि इभिडेन्स छैन। कसुर स्थापित हुने खालका कुनै पनि इभिडेन्स मेरो पक्षको विरुद्धमा उहाँहरूले इस्ट्याब्लिस गर्न सक्ने एउटा 1%, 0.01% पनि कुनै कुरो नभएको अवस्थामा अदालतले थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भनेर भन्ने आदेश दिन्छ भन्ने त मैले विश्वासै गर्दिनँ श्रीमान। मैले त्यही भएर संविधानको चाहिँ यो स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत भनेर भन्ने कुरो मैले स्मरण गर्न चाहेको हुँ श्रीमान। त्यो भएको कारणले गर्दाखेरि अनुसन्धान गर्नु पर्दाखेरिका बखत जुन दिन आवश्यक पर्छ त्यो दिन उपस्थित भएर सहयोग गर्ने गरी अहिले चाहिँ यो थप म्याद नथप्नको लागि चाहिँ आदेश होस् भन्ने चाहिँ मेरो सादर निवेदन।